आज हामी कुरा गर्दैछौँ कुम्भ राशिवाला जातकको। यस राशिको राशि स्वामी शनिदेव हुनुहुन्छ र शनिदेव कर्मप्रिय न्यायका देवता, दण्डनायक भनेर हामी चिन्ने गर्दछौँ। त्यस्तै यही शनिदेवको गुणहरू यस राशिमा देख्न पाइन्छ। यिनीहरू पनि न्यायप्रिय हुन्छन्, कर्मयोगी हुन्छन्। त्यस्तै यिनीहरू अरूलाई अन्याय गर्न चाहँदैनन्। यिनीहरू त्यस्तो रिसा त हुँदैनन्, तर यिनीहरूलाई कसैले चाहिँ डोमिनेट गर्यो अथवा हेप्न खोज्यो भने उनीहरूसँग चाहिँ अत्याधिक रिस उठ्छ र आफ्नो धैर्य पनि यिनीहरूले गुमाउन सक्छन् र सम्झौता पनि यिनीहरू नसम्झिने खालको हुने गर्दछन्। शनिदेवको अर्को गुण भनेको एकान्त प्रिय पनि हो। त्यसैले यस राशिका व्यक्तिहरूलाई एकान्तमा काम गर्न, एकान्तमा बस्न, कुनै पनि कुराहरूको निर्णय चाहिँ एकान्तमा लिन यिनीहरूलाई मनपर्छ र यिनीहरूको भाग्योदय चाहिँ 27-28 वर्षदेखि 36देखि 38 वर्ष बिचमा हुने गर्दछ भने वैचारिक मतभेद चाहिँ यिनीहरूको मेष, कर्कट र धनु राशिवाला व्यक्तिहरूसँग हुने गर्दछन्। यिनीहरू चाहिँ अलिक धेरै सोच्ने स्वभावका हुने गर्दछन् र पनि यिनीहरू चाहिँ आफ्नो कामलाई चाहिँ निरन्तरता दिइराख्ने स्वभावका भएकाले यस राशिवाला जातकहरू चाहिँ अन्तमा सक्सेस प्राप्त गर्ने हुने गर्दछन्। आज हामी यसै राशिवाला व्यक्तिहरूको चाहिँ नराम्रो पक्षहरू के के छन्? कुम्भ राशिवाला व्यक्तिहरूले चाहिँ यी 5 गल्तीहरूलाई सुधार गरेर अघि बढ्ने हो भने यिनीहरूले चाहिँ त्यस्ता सक्सेसहरू पनि हासिल गर्न सक्दछन् जुन चाहिँ इतिहास पनि बनिन सक्दछ। मान्छेले यिनीहरूलाई हेरेर आफ्नो जीवन कस्तो बनाउने भन्ने सम्मका सोचहरू राख्न थाल्दछन्। कुम्भ राशिवाला जातकहरूले चाहिँ यिनै गल्तीका कारणले चाहिँ पछि पर्नु परेका कुराहरू आज म तपाईँलाई अनुरोध गर्नेछु, निवेदन गर्नेछु। तपाईँहरू सबैलाई चाहिँ म सनातन युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। हाम्रो कार्यक्रम मनपर्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै ढिला नगरी कुम्भ राशिको पहिलो त्यो गल्तीको कुरा अथवा सुधार गर्नुपर्ने कुराहरूको कुरा गरौँ। सबैभन्दा पहिलो कुरा रहेको छ, हरेक कुरा मेरो सही छ भन्नु चाहिँ एउटा कुम्भ राशिको नराम्रो पक्ष हो र मेरै कुरा सही हो, मैले गरेका कामहरू चाहिँ राम्रा छन् र यो कुराहरू चाहिँ जसरी पनि हुनै पर्दछ भन्ने एउटा जिद्दीपना कुम्भ राशिवाला व्यक्तिहरूमा देख्न पाइन्छ। यो चाहिँ लगभग 95% कुम्भ राशिवाला व्यक्तिहरूमा देख्न पाइन्छ। राम्रोको कुरा गर्नुपर्दा यिनीहरू चतुर हुन्छन्, चलाख हुन्छन्, मैले भनिहालेँ, अति ट्यालेन्ट पनि हुन्छन्, मल्टी ट्यालेन्टेड पनि हुन्छन्, तर यही जिद्दी स्वभावका कारणले गर्दा यिनीहरूले पछुताउनु पर्दछ। त्यो भएकाले चाहिँ समय अनुकूल आफूलाई परिवर्तन गर्न पर्छ। त्यस्तै दोस्रो कुरा रहेको छ, यिनीहरू कुनै पनि कुरामा चाहिँ लगाव दिन थाल्यो भने अत्यन्तै धेरै लगाव दिने हुन्छन्। जस्तै भनौँ न, यिनीहरू त्यहाँबाट बाहिरै निस्किन नसक्ने तरिकाको लगाव दिन थाल्दछन्। त्यो कुराहरू चाहिँ यिनीहरूको लभ लाइफमा होस् अथवा कुनै पनि कामप्रति डेडिकेट भएर लागेको अवस्था होस् अथवा कुनै पनि व्यक्तिप्रति होस्, अति धेरै लगाव दिनका कारण पछि यिनीहरू पछुताउनु पर्ने अवस्था हुन्छ। त्यसैले के हो त यस्ता चिजहरू के गर्दाखेरि सही हो अथवा यो कति विश्वास गर्न ठिक छ भनेर जाँच गरेर अलिकति आफूलाई चाहिँ त्यस सम्बन्धी पनि ढाल्नु पर्दछ। यिनीहरूले कसैलाई पनि अति विश्वास गर्नु हुँदैन, किन भने यिनीहरूले पछि पछुताउनु पर्दछ। यो 11औं घर भनेको इच्छा चाहनाको घर हो। त्यही भएर चाहिँ लभ लाइफ होस् अथवा कुनै पनि कामप्रतिको लगाव होस्, अति धेरै लगाव र अति विश्वासका साथ पनि काम नगरेको राम्रो। अर्को तेस्रो कुरा रहेको छ, यस राशिवाला व्यक्तिहरूको सपनाहरू ठुलो हुने गर्दछन्, इच्छाहरू पनि ठुला ठुला हुने गर्दछन् र यिनीहरूले गफ पनि यस्तै प्रकारका ठुला ठुला गफ गर्ने गर्दछन् र पछि यिनीहरूलाई चाहिँ समस्या चाहिँ के हुन्छ भने सबै कुरा ट्यालेन्टेड भए तापनि त्यसमा एक्सन लिन, त्यसप्रति काम गरिहाल्न चाहिँ यिनीहरू डराउँछन्, रिस्क लिन डराउँछन् र पछि गएर पछुताउन थाल्दछन्। त्यो भएकाले चाहिँ कुनै पनि कामहरू गर्दाखेरि चाहिँ एउटा निश्चित समयमा डिसिजन गरिहालेर अगाडि बढियो भने चाहिँ कुम्भ राशिवाला व्यक्तिहरू धनी हुन सक्छन्, करोडौँ सम्पत्ति पनि कमाउन सक्छन् र आफूले सोचेको काममा सक्सेस पनि हुन सक्दछन्। त्यस्तै तेस्रो कुरा यिनीहरूमा मैले तेस्रो भने, अब चौथो कुरा छ, यिनीहरू कुनै पनि कुरामा चाहिँ सन्तुष्टि हुँदैनन्। जस्तै यिनीहरूले कुनै पनि सामान खरिद गरेर लिएर आयो भने त्यो सामानमा यिनीहरूले कमी कमजोरीहरू निकाल्न थाल्दछन्। यही यसमा यो रहेनछ, त्यसमा त्यो रहेन रहेछ भन्ने गर्दछन्। त्यस्तै सम्बन्धहरूमा पनि यिनीहरू चाहिँ कमी कमजोरीहरू निकाल्न थाल्दछन्। लभ लाइफमा पनि कमी कमजोरीहरू निकाल्न थाल्दछन्। कसैको कुराहरूमा पनि यिनीहरू कमी कमजोरीहरू निकाल्न थाल्दछन्, जसको कारणले चाहिँ यिनीहरूले पछुताउनु पर्दछ यस राशिवाला व्यक्तिहरूले। त्यसैले सन्तुष्टि हुनुपर्दछ, कुनै कुनै कुराहरूलाई चाहिँ एकदमै मिलाएर पनि लानुपर्दछ जीवनमा। यस्ता कुराहरू चाहिँ यस राशिवाला व्यक्तिहरूले, जातकहरूले गर्न जरुरी छ। नभए चाहिँ यिनीहरूको यही कमजोरीको कारणले चाहिँ धेरै त्यस्ता अवसरहरू पनि गुमाउनु पर्दछ र वञ्चित हुनु पर्दछ। अर्को रहेको छ पाँचौँ। पाँचौँमा चाहिँ यिनीहरूकोमा चाहिँ एकदम कन्फिडेन्स हाबी हुन्छ। कन्फिडेन्सको नसा भनौँ न, नसा हुन्छ एक प्रकारको। यिनीहरू चाहिँ कुनै पनि कुराहरूमा चाहिँ आफूलाई चाहिँ म सक्सेसतिर जान्छु भनेर लगायो भने चाहिँ यिनीहरू सक्सेस हुन्छन्। राम्रो कामप्रतिको नसा, राम्रो कामप्रतिको चाहिँ एकोहोरोपन चाहिँ यिनीहरूलाई राम्रो हुन्छ। तर यिनीहरू जस्तै ड्रिङ्क्सहरू गर्ने नसा हुनसक्छ, त्यसमा फस्यो भने निस्किन गाह्रो हुन्छ। त्यस्तै घुम्ने फिर्ने यिनीहरूलाई मन लाग्यो भने घुम्ने फिर्नेको समय अवधि लामो हुने गर्दछ। त्यसका लागि पनि यिनीहरू त्यहाँबाट बाहिर निस्किन गाह्रो पर्दछ। खाने पिउनेको सोखहरू, यस्तोमा यिनीहरूको सोख अथवा नसा पस्यो भनेदेखि त्यहाँबाट बाहिर निस्किनलाई यिनीहरूलाई निकै समस्या पर्ने गर्दछ। त्यसैले लभ लाइफ होस् अथवा कुनै पनि कुरा होस्, ती कुराहरूमा चाहिँ नसाका रूपमा अथवा एकदमै धेरै लगावका साथ अगाडि नबढ्नुहोला र यसलाई चाहिँ तपाईँले ठिक विपरीत सक्सेसका लागि, कामका लागि चाहिँ तपाईँ अगाडि बढ्नुभयो भने धेरै राम्रो कुम्भ राशिवाला व्यक्तिका लागि हुने गर्दछ। कुम्भ राशि न्यायप्रिय र कसैलाई हार्म नगर्ने र कसैको नराम्रो नचिताउने र सबैलाई समान रूपले हेर्ने एउटा यस्तो राशि भएका कारणले गर्दा तपाईँले सबै कुरालाई चाहिँ जिद्दी अनि यस्ता 5 कुराहरू छोड्नुभयो भने जीवनमा तपाईँको सक्सेस हुन्छ। र तपाईँले केही उपायहरू अवश्य गर्नुपर्नेछ। तपाईँले चाहिँ आफ्नो चन्द्रमाको बीज मन्त्र गर्नुहोला नित्य, त्यस्तै हनुमान चालिसा नित्य पाठ गर्नुहोला, सूर्यलाई जल चढाउन नबिर्सिनुहोला र अनाथ असहाय व्यक्तिहरूलाई सहयोग गर्नुहोला, जसका कारणले तपाईँको मनमा सन्तुष्टि प्रदान हुने गर्दछ, सन्तुष्टि प्राप्त हुन्छ र तपाईँले चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। र आजको कार्यक्रम कस्तो लाग्यो कुम्भ राशिवाला व्यक्तिहरूले अवश्य कमेन्ट गर्नुहोला। म कमेन्टको रिप्लाई गर्नेछु भन्दै आजको यस कार्यक्रमबाट म बिदा लिन चाहन्छु। राधे राधे।